पुत्र र पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, साथै बारक मोहन। यहाँहरूलाई यो आत्मिक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलमा एउटा विश्वासी जसले ख्रीष्टमा विश्वास गर्छन् तिनीहरूलाई एउटा आज्ञा दिइएको छ, अनि त्यो आज्ञा चाहिँ हो सारा संसारमा गएर प्रभु येशू ख्रीष्टको सु-समाचार प्रचार गर्नु। पवित्र धर्मशास्त्र बाइबलमा हामीले हेर्ने भने पहिलो आज्ञा पनि सु-समाचार छ, महान आज्ञा पनि सु-समाचार छ, अनि अन्तिम आज्ञा पनि सु-समाचार छ। सु-समाचार अर्थात् असल खबर। के हो त यो असल खबर भन्ने बित्तिकै हामी सबैजनाले यो बुझ्न सक्छौँ, जसले ख्रीष्टमा विश्वास हामीले गरेका छौँ हामी सबैजनाले बुझ्न सक्छौँ। एकजना ख्रीष्टमा विश्वास गर्ने मानिसको लागि, एकजना ख्रीष्टमा विश्वास गरेर प्रभुको राज्यमा आएर खुसी जीवन जिउने मानिसको लागि पहिलो आज्ञा, अन्तिम आज्ञा र महान आज्ञा यही हो कि सु-समाचार प्रचार गर्नु। त्यो सु-समाचार चाहिँ यही हो कि ख्रीष्ट येशू यो संसारमा मानव अवतार अर्थात् मानव जीवनलाई धारण गरेर यो संसारमा आउनुभयो र सारा मानव जगतले गरेको पाप अधर्मको लागि उहाँ कलवरीको क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो र उहाँलाई चिहानमा गाडियो र तेस्रो दिनमा मृत्यु उत्थान अर्थात् मृत्युलाई जितेर जीवित हुनुभयो र स्वर्ग जानुभयो। अनि उहाँको मृत्युले, उहाँको रगत बगाइले हाम्रो सबै पाप अधर्महरू क्षमा गरेको छ। शास्त्रले बताउँदछ जो जतिले ख्रीष्ट प्रभु येशूलाई विश्वास गर्दछन् ती मानिसहरूको पाप क्षमा हुनेछ र तिनीहरूले मृत्युपछिको जीवन, त्यो अनन्त जीवनमा सहभागी हुन पाउनेछन्। यो प्रभु येशू ख्रीष्टको असल समाचार हो। अनि यो समाचार सुनाउनको लागि आज हरेक विश्वासीलाई आज्ञा दिइएको छ। हरेक विश्वासीलाई सु-समाचार प्रचार गर्नको लागि जिम्मेवारी दिइएको छ। त्यस कारणले गर्दा हामी हरेकले सु-समाचार प्रचार गर्नै पर्छ अनि गर्नै पर्छ। धेरै मानिसहरूले सु-समाचार प्रचार गर्दै जाँदाखेरि सु-समाचार प्रचार गर्ने क्रममा मानिसहरूले किन यसो भइरहेको छ, सायद यिनीहरूले रुपियाँ पैसा प्राप्त गर्नको लागि वा कुनै एउटा कुनै स्वार्थ, निहित स्वार्थ बोकेर यो गरेका हुन् कि भन्ने थुप्रै मानिसहरूको बुझाइ भए तापनि पवित्र धर्मशास्त्र बाइबलको आज्ञा पुरा गर्नु नै एकजना ख्रीष्टमा विश्वास गर्नेको जिम्मेवारी हो। त्यही भएर पनि आज मानिसहरूले सु-समाचार प्रचार गर्दछन्। यदि हामीले सु-समाचार प्रचार गरेनौँ भने चाहिँ हामी येशूको त्यो महान आज्ञालाई पनि हामीले पुरा गरेनौँ, पहिलो आज्ञा र अन्तिम आज्ञालाई पनि हामीले पुरा गरेनौँ। पवित्र धर्मशास्त्र बाइबल मत किन हामीले सु-समाचार प्रचार गर्छौँ भन्दाखेरि चाहिँ यूहन्ना 3:16 हामीले हेऱ्यौँ भने संसार चाहिँ नाश हुँदैछ अनि त्यो नाशवान संसारले ख्रीष्टले मात्रै बचाउन सक्नुहुन्छ। अनि त्यही नाशवान संसारलाई नाश हुनबाट जोगाउने काम, मध्यस्थताको काम, धाँधोमा उभिएर ख्रीष्ट मानिसलाई, संसारका मानिस, पापमा अधर्ममा फँसेका मानिसहरूलाई ज्योतिको राज्यमा अर्थात् अनन्त जीवनको राज्यमा ल्याउने व्यक्ति नै सु-समाचार प्रचारक हो। उसको स्वार्थ यति हो कि अन्धकारमा गइराखेका मानिसहरूलाई अब ज्योतिमा ल्याउने उसको स्वार्थ त्यति हो। एकजना क्रिस्चियन, एकजना विश्वासी जसले सु-समाचार निरन्तर प्रचार गर्नु पर्दछ। सु-समाचार प्रचारको बारेमा हामीले मर्कुस 1:17 हेऱ्यौँ भने प्रभुको वचनले त्यहाँनिर भन्दछ कि तिमीहरू पछि लाग, म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। यो परमेश्वरले चेलाहरूलाई दिनुभएको पहिलो आज्ञा हो। चेलाहरूलाई बोलावट गर्नु हुँदाखेरि भनेको हो, सन्देश हो यो। चेलाहरूलाई जब उहाँले बोलावट गर्नुभयो कि अब तिमीहरू चाहिँ सु-समाचार प्रचार गर्ने मानिसहरू बन्नुपर्छ, म तिमीहरूलाई सु-समाचार प्रचार गर्ने मानिसहरू म तिमीहरूलाई बनाउनेछु, मानिसहरूका मछुवा तुल्याउनेछु भन्ने सन्दर्भ चाहिँ के हो भने ती मानिसहरू जसलाई प्रभुले यीशुले ल्याउनु भयो ती मानिसहरू चाहिँ माछा पक्रिने कामहरू गर्दथे, माछा मारेर आफ्नो जीविका चलाउने कामहरू गर्दथे र उनीहरूलाई स्पष्ट रूपमा बुझाउनको निम्ति प्रभुले अब तिमीहरूलाई माछा होइन तर म मानिसहरूलाई समाउने मछुवा तुल्याउनेछु, अर्थात् सु-समाचार प्रचार गर्ने मानिसहरू म तिमीहरूलाई बनाउनेछु। यो प्रभु येशू ख्रीष्टको पहिलो आज्ञा हो। यसै गरिकन हामीले प्रेरित 1:8 हेऱ्यौँ भनेदेखिलाई पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू चाहिँ सामरियामा, यहुदियामा, यरूशलेम र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी र मेरो गवाही हुनेछौ। अर्थात् तिमीहरू गएर सु-समाचार प्रचार गर्नेछौ, सु-समाचार प्रचार गरेर मानिसहरूले ख्रीष्टमा डोराउनेछौ। यो काम तिमीहरूले गर्नुपर्दछ। पवित्र आत्मा आउनु भइसके पछाडि प्रभुले यो अन्तिम आज्ञाको रूपमा एकजना आफ्नो।
चेलाहरूलाई अर्थात् उहाँमा विश्वास गर्नेलाई बताउनु। मत्ती 28:18-20 हामीले हेर्ने हो भने पनि त्यहाँ परमेश्वरले दिनुभएको महान आज्ञा हामी त्यो पढ्दछौँ। जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर प्रभुले त्यहाँनिर महान आज्ञाको रूपमा आफ्नो चेलाहरूलाई सु-समाचारको घोषणा गर्नु, चेला बनाउनु, सबै देशका मानिसहरू एउटा ठाउँमा मात्रै होइन, सारा संसारभरि गएर सु-समाचार प्रचार गर्नु भन्ने कुरा चाहिँ बताइएको छ। रोमी 10:14-16 हेर्नुभयो भने विश्वास चाहिँ सुनाइबाट आउँछ। त्यो कारणले गर्दा हामीले यो सु-समाचार चाहिँ सुनाउनै पर्छ मानिसहरूलाई। सु-समाचार सुनाउने जिम्मेवारी परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ अनि यो जिम्मेवारी पुरा गर्नुपर्छ। धेरैचोटि हामी सोच्छौँ यो सु-समाचार प्रचार गर्ने काम चाहिँ कुनै एकजना चर्चको अगुवा या चर्चको एउटा फुल टाइम सेवकाई गर्ने व्यक्तिको मात्रै जिम्मेवारी हो भनेर हामी भन्छौँ। सु-समाचार प्रचार गर्ने जिम्मेवारी चाहिँ एउटा यस्तो जिम्मेवारी हो, यस्ता मानिसहरूले प्राप्त गर्छन् जो मानिसहरूले ख्रीष्ट येशूमा विश्वास गरेर उद्धार र मुक्ति पाउँछन्। तिनीहरूको जिम्मेवारी भनेको सु-समाचार प्रचार गर्नु हो, सु-समाचार प्रचार गर्नु हो अनि सु-समाचार प्रचार गर्नु हो। पावलले पहिलो कोरिन्थी 9:16 यसरी भनेका छन्, प्रचार गरिन भने, मैले यदि सु-समाचार प्रचार गरिन भने मलाई चाहिँ धिक्कार छ भनेर पावलले यसरी भन्छन्। मैले चाहिँ सु-समाचार प्रचार गरिन भने मलाई धिक्कार छ। पावल परमेश्वर दासको एउटा सुसमाचारप्रतिको तीव्र एउटा चाहना, एउटा इच्छा र उनले आफ्नो जीवन परिवर्तन भएर ख्रिस्टमा आइसके पछाडि उनको मनस्पटलमा, उनीहरूको मनमा र उनीहरूको दैनिक कार्यमा घुमेको एउटै कुरा के हो भने सु-समाचार प्रचार गर्नु, सु-समाचार प्रचार गर्नु। चाहे त्यो जेलको जीवनमा होस्, चाहे त्यो बाटोमा थुप्रै भिडहरूको भेलामा होस्, चाहे त्यो पावललाई चाहिँ मानिसहरूले कुट्नको लागि, मार्नको लागि भिडहरू ओहिरेर आउँदा होस्, उनले सु-समाचार प्रचार गर्ने कुराबाट कहिले पछि हटेनन्। उनले सु-समाचार प्रचार गर्दै रहे। त्यही भएर भन्छन् उनले सु-समाचार प्रचार गरिन भने मलाई धिक्कार छ। रोमी 1:14 पनि त्यही भन्छन् पावलले कि यदि म चाहिँ सुसमाचारसँग शर्माउँदिनँ, चाहे त्यो ग्रिक होस्, चाहे त्यो यहुदी होस्, चाहे जोसुकै मानिसहरू होस्, म उनलाई सु-समाचार प्रचार गर्छु अनि सु-समाचार प्रचार गर्छु। पावलले भन्छ म सुसमाचारसँग शर्माउँदिनँ। यर्मियाले भन्छन् यदि मैले प्रचार गरिनँ भने मलाई चाहिँ पोल्छ। यर्मिया 20:9 तपाईँले हेर्नुभयो भने यदि मैले प्रचार गरिनँ भने चाहिँ मलाई पोल्छ, भित्री अन्तरात्मादेखि मलाई पोल्छ। त्यस कारणले गर्दाखेरि हामी एक क्रिस्चियन भएको कारणले गर्दा, हामी एक इसाई भएको कारणले गर्दा हाम्रो पहिलो जिम्मेवारी, महान जिम्मेवारी र अन्तिम जिम्मेवारी भनेको नै सु-समाचार प्रचार गर्नु हो। त्यो बाहेकका कुराहरू चाहिँ तपसिलका कुराहरू, जीवन जिउँदै जाने क्रममा हामीले गर्ने थुप्रै कुराहरू हुन्छन्, यो जीवनशैलीका कुराहरू भए। तर सु-समाचार प्रचार चाहिँ हाम्रो प्रथम जिम्मेवारी हो, अन्तिम जिम्मेवारी हो अनि महान जिम्मेवारी हो। त्यस कारणले गर्दा हामी हरेक ख्रिस्टमा विश्वास गर्नेले सु-समाचार प्रचार गर्नै पर्छ। के तपाईँले सु-समाचार प्रचार गर्ने काम आफ्नो जीवन छुटाउनु भएको छ? यदि छैन भने तपाईँले आजकै मितिदेखि तपाईँले त्यो सु-समाचार प्रचार गर्ने कुरालाई विचार गर्नुहोस्। कानुनले के भन्ला, समाजले के भन्ला, साथीभाइले के भन्लान्, त्यो होइन, प्रभुले के भन्नुहुन्छ। प्रभुको महान आज्ञा सु-समाचार प्रचार गर। आउनुहोस् हामी सबैजना मिलेर सु-समाचार प्रचारको महान अभियानमा सँगै लागौँ र परमेश्वरको राज्यमा नाश भइरहेका मानिसहरूलाई बचाउँदै ज्योतिर्मय राज्य ल्याउने एउटा धाँधोमा उभिने मानिसहरू बन्न सकौँ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।